सर, यो गोलन्धर गाउँपालिका वडा नम्बर 6 अवस्थित यो हैबारमाथि डाँडामा अत्यन्त एकान्त ठाउँमा रहेको एक परिवार, हायु परिवार चाहिँ करिब 17 जना परिवारसहित घरबाट पूर्वतिरको भागमा करिब 1 किलोमिटर भाग चाहिँ उहाँहरूले पूजा गर्दै जानुभएको, अबिर छर्दै जानुभएको छ।
हजुर।
9 गतेबाट यहाँबाट बेपत्ता भएको र घर नजिकै यसो हेर्दा चाहिँ 200 रुपियाँ राखेर विधिवत रूपमा हायुहरूले आफ्नो घर परिवार पूजा गर्ने गरी करिब 1 किलोमिटर भाग चाहिँ उकालो भागमा सिन्दुर अबिर हाल्दै हिँडेको देखिन्छ।
हजुर, पूजा गर्दै।
पूजा गर्दै हिँडेको देख्दा चाहिँ उनीहरू अब यो ठाउँबाट अलिकति होइन विक्षिप्त भएर कतै नयाँ ठाउँतिर गएको हो कि भन्ने देखिन्छ।
हजुर।
तर ठ्याक्कै यहाँ गए यसो भए भन्ने चाहिँ अनुमान गर्न सकिएको छैन सर।
किन विक्षिप्त हुनु परेको थियो त्यो गाउँमा, केही आङ्कलन गर्न सकिन्छ सर?
होइन, अब त्यस्तो छ सर, अब खडेरीको समय हो, जग्गा जमिन नभएका मान्छे, परिवार सङ्ख्या ठुलो छ, परिवारमा केही बिमेल आयो कि भन्न सकिन्छ।
हजुर।
र फेरि सबै परिवार एक ढङ्गले एक सबै सल्लाह अनुमान गरेको देख्दा चाहिँ फेरि अब सल्लाहले नै हिँडे कि भन्ने पनि अनुमान गर्न सकिन्छ।
हजुर।
तर एकान्तमा बस्ने छ, अब छिमेकीहरू टाढा टाढा देखिन्छ, जङ्गलको बिचमा छ। अब बस्न त यो हेर्दाखेरि लामो करिब 40 वर्षदेखि यहाँ बसोबास गरेको देखिन्छ।
हजुर।
तथापि पनि अहिले आउँदा चाहिँ अब 2 वर्ष अगाडि परिवारको मुलीको
कति वर्षदेखि बसोबास भन्नुभयो सर? कति वर्षदेखि बसोबास गरेको देखिन्छ?
यो 30-40 वर्ष अगाडिदेखि यहाँ बसोबास गर्दै आएको भन्छ नि छिमेकीलाई सोध्दा सर।
ए, अब यो अवस्थामा उहाँहरूको त्यहाँ पैतृक सम्पत्ति घर घडेरी त्यस्तो जग्गाहरू त होला।
अब उहाँहरू ठ्याक्कै बसोबास गरेको जग्गा आफ्नो नामको होइन, अलिक पल्लो यहाँबाट करिब 2-3 किलोमिटर परतिर जहाँ उहाँको बारी छ, दाजुभाइको घर भएको ठाउँ डाँडो पारी भन्छ होइन, त्यहाँनिर उहाँहरूको बसोबास छ।
हजुर। हजुर।
त्यहाँ भैँसी पनि बान्नु भएको रहेछ।
हजुर।
अब त्यो भैँसी चाहिँ 3 दिनदेखि किन परिवार आएन भन्दा खोज्दै आउँदा चाहिँ आज पत्ता लागेको घटना हो यो।
हजुर।
अब मैले भनिहालेँ आज 11 गते भयो होइन,
हो भनेपछि
9 गतेको 3-10 बजीतिर यहाँबाट निक्लिएको भन्दा अस्तिको घटना देखिन्छ शनिबार।
ए भनेको भैँसीहरू गाई उनीहरूको गोठमा नि भोकै छ भैँसीहरू?
अब भैँसी चाहिँ गोठमा चाहिँ छँदैछन्, यहाँ घरमा भएको बाख्राहरू छोडिएको अवस्थामा छ, ढिला परिरहेको उनीहरूको बस्तीमा रहेको के पल्लो गोठमा रहेको भैँसीहरू चाहिँ बाँधिरहेको अवस्थामा छ।
ए।
त्यहाँनिर चाहिँ उनीहरूको आफ्नो जग्गा छ, जग्गा थोरै नै छ। अब यहाँ जहाँ लामो समयदेखि बसिरहेको जग्गा चाहिँ अर्काको नाममा रहेको जग्गा, अब पहिले कसैको हलो जोत्ता आफूले सुरुवात गरेर दिएको जग्गामै उहाँहरूले लामो समयदेखि बसोबास गरेको यहाँ छिमेकीलाई सोद्धा चाहिँ त्यही रेकर्ड पाइन्छ सर।
ए जे होस् उनीहरू चाहिँ अब बसाइ सरे भन्न सकिन्छ। छिमेकीहरू के भन्छन् सर?
अब त्यही अवस्थामा अनुमान गर्न त सकिँदैन सर। अब बसाइ सर्ने एउटा प्रक्रिया हुन्छ होइन, अब रातको समयमा हिँडेको देख्दा बस्ती छोडेको अनुमान के गर्न सकिन्छ।
हो। हो। ए।
अब घरै आगो लगाइदिएर हिँडेको अवस्था छ, एउटा किचनमा भएको सबै चाहिँ भाँडाकुँडादेखि लिएर सबै एकै ठाउँमा राखेर आगो लगाइदिएको छ। घरभित्र भएको लुगाहरू सबै शौचालयमाथि ल्याएर थुपारिदिएको छ, घर उदाङ्ग राखेको छ, कुखुरा बाख्रालाई थाहा छोडिदिएको छ भन्दा उनीहरू भगिनी जस्तो अनुमान गर्न चाहिँ सकिँदैन।
ए यो मध्यराति
तथापि पनि उनीहरू अब बसाइ नै सरे भनेर त कसरी भन्न सकिन्छ?
उहाँहरू हिँडेको समय रातिको समय हो?
अनुमान त्यो गर्न सकिन्छ सर, यहाँबाट बिहानी हिँड्ने भन्ने अनुमान गर्न सकिन्छ। बिचको मान्छेले कसैले देखेको छैन।
हजुर।
त्यहाँ एकजना स्थानीयवासीलाई सोध्दै मैले 9 बजेको समयमा ती अटो चढेर दुईवटा अटो रोकेर अटोमा चढेर खुर्कोटतिर गएको भन्ने कुरा चाहिँ भर्खर आएको छ, तर पछि आधिकारिक रूपमा ती व्यक्तिलाई चाहिँ हामीले भेटेको छैन, उहाँलाई सम्पर्क गर्छौँ।
ए अब हामीले कतिपय लोकेसनको आधारमा रामेछाप पुगे भन्ने कुराहरू पनि सुन्दैछौँ, त्यो के हो खास? तपाईँहरू आधिकारिकमा हुनुहुन्छ?
होइन, त्यो चाहिँ अब हल्लामै आएको कुरा हो सर। मैले पनि अघि बिचमा भन्दाखेरि के छ भन्दा त्यतातिर हो कि भन्ने अनुमान गरिएको थियो भन्ने कुरा छ। अहिले हामीले प्रहरी मार्फत चाहिँ अब यो दोसन्दा केन्द्रीय कार्यालयमा पनि यो कुरा जानकारी गराएका छौँ।
ए जे होस् अब संयुक्त रूपमा 16 त्यही त 16 17
अब केन्द्रीय कार्यालयले के अपडेट गर्ला, उहाँहरूको नम्बरहरू के अहिले हेर्दा चाहिँ डाटामा हेर्दा 17 जना देखिन्छ सर। अब 3 जना बाहिरबाट पनि आएका थिए भन्ने अनुमान छ, उहाँहरूको परिवारले यता कन्ट्याक्ट गर्दै हुनुहुन्छ।
सुन्नु न, त्यही त। हजुर।
तिनैजना लेडिजहरू हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाहिरबाट आउने उहाँहरूको नातेदार थिए अरे भन्ने छ। त्यो चाहिँ आधिकारिक आएको छैन।
हजुर।
यहाँको परिवार सङ्ख्या हेर्दा चाहिँ 17 जना यहाँबाट हिँडेको देखिन्छ।
त्यही त अब 17 जना हिँड्दा त कमसेकम विवाहकै लावा लस्कर हिँडे जस्तो अथवा काहीँ केही हिँडे जस्तो त देखिन्छ नि होइन सर? त्यो
भयो, त्यो त छँदैछ। मैले भनिहालेँ घरबाट पूर्वतिरको भागमा करिब 1 किलोमिटर भाग चाहिँ उहाँहरूले पूजा गर्दै जानुभएको, अबिर छर्दै जानुभएको छ।
ए त्यो 1 किलोमिटरसम्म कुनै गाउँ बस्ती घरहरू छैनन्?
छैन, होइन, नजिकबाट जाँदा छ सर, तर उहाँहरू नियमित हिँड्ने बाटो त्यता चाहिँ त्यो ठाउँमा बसेको छैन।
ए
9 गते करिब 10 बजीतिर चाहिँ त्यहाँको स्थानीयवासी मध्यपहाडी लोकमार्ग बलेनी भन्ने ठाउँमा चाहिँ 3जना रहने एकजना मान्छेले चाहिँ दुईवटा अटोमा चढेर खुर्कोटतिर गएको भन्ने कुरा भर्खरै खुल्ला आएको छ।
हजुर।
तर त्यसपछि उहाँहरू कता जानुभयो, के गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ जिल्लाको एसपी साहेब पनि आउँदै हुनुहुन्छ, प्रहरीको साथीमा यहाँ छलफलको विषयमा बसिरहेका छौँ सर।
ए, अगाडिबाट सुरुवातमा के भएको रहेछ पृष्ठभूमि? उनीहरूको परिवार त्यो घरमा आगलागी भएको भन्ने सुनियो सर।
घटनाक्रम हेर्दा चाहिँ सर यहाँ उनीहरूले हेर्दा 5 गते खुर्कोट हिमालयन ब्याङ्कबाट उहाँहरूको 17 जनाको नामबाट चाहिँ सामाजिक सुरक्षा भत्ता निकालेको देखिन्छ।
हजुर।
त्यसपछि आएपछि उहाँहरूले 7 गते घरमै आफ्नो पालेको सुँगुर काटेर खाए र त्यो सुँगुर चाहिँ लगेर गोलटारमा बेचे काटे र त्यो 7 गतेको घटना त्यो रह्यो।
हजुर। हजुर।
त्यसपछि यिनीहरू यो घटना चाहिँ 9 गतेको हो भन्ने कुरा चाहिँ त्यहाँको स्थानीयवासी अनुसार जानकारी भएको हुँदा केही दिन अघिल्लो दिन 8 गते बेलुका चाहिँ उनीहरूले यहाँ भोजसोज खाए र बाँकी रहेको अब पारिवारिक केही कलह भयो के हो भन्दा पनि अब परिवारको सबै सङ्ख्या हिँडेको देखिन्छ।
हजुर। हजुर।
केही बिमेल भए, कोही कतै छुटेको देखिन्थ्यो। एज अ चप्पलसँग बाहिर छोडेर घरभित्र भएका खसी बाख्राहरूलाई खुल्ला छोडेर चाहिँ घर उदाङ्गै राखेर निक्लिएको देखिन्छ।
हजुर। यो अवस्थामा उहाँहरूले जस्तो लोपोन्मुख भयो नि हायु जाति भनेको त होइन सर, उहाँहरूले सामाजिक सुरक्षा कति भत्ता पाउनुहुन्थ्यो, अब त्यो माया मारेरै हिँडे जस्तो देखिन्छ।
हो सर। अब सामाजिक सुरक्षा भत्ता त यस्तो छ र जहाँ इन्ट्री भयो भने नेपालमा जुन ब्याङ्कमा छ त्यो ब्याङ्कबाट निकाल्नु मिल्ने प्रावधान छ।
हजुर।
जस्तो अहिले यहाँ खुर्कोटबाट उहाँले निकाल्नुहुन्छ भने हिमालयन ब्याङ्क उहाँहरूको खाता छ, हिमालयन ब्याङ्कको देशभरिको जहाँबाट पनि निकाल्न पाइन्छ।
हजुर।
नवीकरण गरेपछि नवीकरण चाहिँ सम्बन्धित वडामा गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ।
ए। हजुर।
त्यसको अनुसारले अहिलेसम्म उहाँहरूले सबै निकालेको देखिन्छ।
हजुर।
यो वर्षको सामाजिक सुरक्षा भत्ता चाहिँ असारसम्मको उहाँहरूले सबै हिमालयन ब्याङ्कबाट 5 गते निकालेको देखिन्छ।
ए अब खोजी कार्य कसरी हुन्छ सर? तपाईँहरू हुनुभयो अथवा सुरक्षा निकायको टिम कसरी लागिरहेको छ?
होइन, अब खोजी बाँकी कुरा गर्ने भनेको त हामीले फोन सञ्चारबाटै हो। अब गएको कुरा अब खुर्कोटतिर गएको भन्ने कुरा छ। हामी खुर्कोटको सिसी क्यामेरालाई पनि हेर्छौँ, त्यो कति समय चेक गरेर त्यो रियालिटी हो कि पहिले त्यसलाई फाइन्ड आउट गर्नुपर्ने छ।
हजुर।
उहाँलाई हामी सम्पर्क गरिरहेको छौँ, उहाँ व्यक्ति आउने भन्दै हुनुहुन्छ।
उहाँहरूको टेलिफोन नम्बर, मोबाइल नम्बर कुनै सम्पर्कमा छैन?
टेलिफोन नम्बर अहिले हामीसँग 4-5 वटा नम्बर सबै अफ छ।
ए, अफ छ है सर।
हजुर।
ए, एकदमै। तपाईँहरूको प्रारम्भिक आङ्कलन त्यो कुनै अप्रिय घटना काहीँ केही भन्ने त छैन?
त्यो अनुमान गर्नै सकिँदैन, किनकि अहिले हामीले पछिल्लो डाटा लिँदा उनीहरू खुर्कोटतिर अटोमा चढेर गएका छन् भन्दा अब सबै मान्छे त भन्न सकिँदैन।
हजुर।
परिवारको मुखसहित चाहिँ मैले देखेको हो भन्दा चाहिँ मान्छेहरू सबै कुनै घटनामा घटना घटेको छैन भन्न सकिन्छ।
जे होस् घटना घटेको हो कि भनेर यसो जङ्गलतिर जाने हेर्ने पनि गर्नुभयो यहाँहरूले?
हामीले हेऱ्यौँ करिब 1 किलोमिटरको आसपास सबैतिर हेऱ्यौँ, त्यस्तोमा केही छैन।
हजुर।
मैले अघि हजुरलाई नै भने करिब 1 किलोमिटरको भाग मूल बाटोमाथि अक्षता चाहिँ अबिर छर्दै गएको छ भन्दा उहाँहरूले त्यही बाटो पहिल्याउनु भएको देखिन्छ।
पूजा गर्दै हिँडे।
त्यो हुँदा अन्यत्रतिर खोज्नुपर्छ भन्ने कुरा चाहिँ अहिले अनुमान गर्न सकिन्छ।
हुन्छ सर, जानकारीको लागि धन्यवाद यहाँलाई। हस्, thank you sir. उहाँ हुनुहुन्थ्यो गोलन्जोर गाउँपालिकाका प्रवक्ता रेगनराज थापा।
हस्, हस्, thank you sir. हस्।
हामीले उहाँ समक्ष कुराकानी गऱ्यौँ र सिन्धुलीको गोलन्जोर गाउँपालिकाबाट हायु परिवारका एकै परिवारका 17 जना बेपत्ता भएका छन्। कहाँ गए के गरे थाहा भएन। 1 किलोमिटरसम्म पूजा गर्दै अबिर छर्दै हिँडेको भन्ने कुरा आएको छ, जुन रङरोगन भनौँ न पूजा गरेको र 200 रुपैयाँ पनि चढाएको भन्ने कुरा भेटिएको छ र अहिले खोजी कार्य तीव्र छ। उहाँहरू कहाँ जानुभयो के हुनुभयो सम्पर्कमा हुनुहुन्न। हामीले गोलन्जोर गाउँपालिकाका प्रवक्तासँग कुराकानी गऱ्यौँ रेगनराज थापासँग र अहिलेसम्म उहाँहरूको स्थिति कहाँ जानुभयो के को लागि जानुभयो भन्ने पत्ता लागेको छैन। 16 जना भनिएकोमा 17 जना नै हुनुहुन्छ भन्ने कुरा अहिले पछिल्लो पुष्टि भएको छ।